कोशी प्रदेश मोरङ जिल्लाको उत्तर पूर्वी भागमा अवस्थित यस गाउँपालिकाको नामाकरण मोरङ, पाँचथर, धनकुटा र इलामको सिमानामा पर्ने सामुद्रिक सतहबाट 2410 मिटरको उचाइमा रहेको महाभारत पर्वत श्रृङ्खला अन्तर्गतको मिक्लाजुङ टाकुराबाट रहन गएको छ। परापूर्व कालदेखि नै त्यस वरपर बसोबास गर्दै आएका राई जातिहरूका अग्रजहरूले उच्च पहाडी मिक्लाजुङ टाकुरा सबै धर्मावलम्बीहरूको धार्मिक स्थलका रूपमा स्थापित र पूजाआजा गरिँदै आएको बताउँछन्। राई भाषामा मिक्ला भनेको मालिङ्गो र चोम भनेको टुप्पा भनेर उक्त ठाउँमा पहाडी भेगमा पाइने मालिङ्गोको घारीले ढाकिएको र उच्च भागमा मालिङ्गोको टुप्पोले ढाकेको हुँदा मिक्ला चोम राखिएको र अपभ्रंश हुँदै मिक्लाजुङ भएको किंवदन्ती पाइन्छन्। यस्तै अर्को थरी किंवदन्ती अनुसार लिम्बू भाषामा मिक्ला भनेको आँखा र जोम भनेको चाहिँ आँखाले सिधा देखिने पहाड भनेको हुनाले मिक्लाजोमबाट अपभ्रंश हुँदै मिक्लाजुङ भएको भन्ने भनाइ छ। यी दुवै भाषाबाट केही फरक देखिए पनि उच्च पहाडी टाकुरा जहाँबाट धेरैतिरको दृश्यावलोकन गर्न सकिन्छ, यस्तो स्थानलाई मिक्लाजुङ भनिएको भन्ने तथ्य मिक्लाजुङ टाकुराबाट पूर्वी नेपालका 14वटा जिल्लाका भूभाग देख्न सकिने भएकाबाट पुष्टि हुन्छ। मिक्लाजुङ डाँडादेखि केही तल रहेको तराईका धेरै भूभाग देख्न सकिने लेक डाँडा, बतासे डाँडा, रमिते डाँडा जस्ता धेरै स्थलबाट सुन्दर प्राकृतिक दृश्यावलोकन गर्न सकिने भएकाले हाल मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 1 मा रहेको साबिक रमिते खोला गाविसको नामकरण गरिएको स्थानीयवासीहरूको भनाइ पाइन्छ। यसैगरी हालको वडा नम्बर 2, 3 र 4 मा रहेको साबिक टाँडी गाविस तराईबाट महाभारत डाँडातर्फ जाँदा अग्लो ठाउँमा रहेको भाग भएको हुनाले टाँडी नामाकरण गरिएको भन्ने भनाइ पाइन्छ। यस गाउँपालिकाको दक्षिणी भागमा वडा नम्बर 6, 7, 8 र 9 रहेको साबिक मधूमल्ला गाविसको पनि यस्तै छुट्टै इतिहास छ। यस क्षेत्रमा माउरीहरू प्रशस्त पाइने भएकाले मधूमल्ला नाम राखिएको भन्ने एक थरीको भनाइ पाइन्छ भने मधु जातको जडीबुटी पाइने क्षेत्र भएकाले पनि मधूमल्ला भनिएको हो भन्ने किंवदन्ती पनि पाइन्छन्। मधूमल्ला यस क्षेत्रको ज्यादै पुरानो बजार हो। पाँचथर, धनकुटा, ताप्लेजुङ, तेह्रथुमको अति पाएक पर्ने र तराई र पहाडको सङ्गममा अवस्थित मधूमल्ला बजारमा भारतको दिल्ली, कलकत्ताबाट व्यापारीहरू आउने र नुन घिउ साट्न पाइने बजार भनेर चिनिने यस बजारमा आउने सामान भारतीय व्यापारीहरूले यस बजारमा रहेको छोटी भन्सार गरी रङ्गेली गएर व्यापार हुने ठाउँको रूपमा मधूमल्लाको इतिहास पाइन्छ। पञ्चायतकालमा आदर्श गाउँ पञ्चायतको रूपमा रहेको यस पञ्चायतको वडा नम्बर 1 मधूमल्ला, वडा नम्बर 2 तोरीबारी, वडा नम्बर 3 पिपलडाँगी, वडा नम्बर 4 हालको झापा जिल्लाको दमक नगरपालिकामा पर्ने दुम्से, भालुखुडी, बेलडाँगी क्षेत्र, वडा नम्बर 5 हालको उर्लाबारी नगरपालिका, वडा नम्बर 6 झापा जिल्लाको लखनपुर गाविस, वडा नम्बर 7 हालको वडा नम्बर 9 र वडा नम्बर 8 उर्लाबारीको झारसाँदी क्षेत्र र वडा नम्बर 9 हालको पथरी शनिश्चरे नगरपालिकाको केही क्षेत्र समेत रहेको तथ्य उक्त क्षेत्रमा तात्कालीन जग्गा दर्ता, धनी पूर्जा र अन्य लिखितहरूबाट समेत पुष्टि हुन्छ। मधूमल्ला बजारमा तराईमा रहेको रामलीला र पहाडका जातिहरूको धाननाच सहित 3 दिनसम्म मेला लाग्ने गरेको इतिहासबाट यस बजारको छुट्टै सांस्कृतिक महत्त्व रहेको पनि देखिन्छ। यसैगरी यस बजारलाई जोड्ने हालको राजमार्ग निर्माण हुनु अघि धरान, लेटाङ, मधूमल्ला, बिर्ता शनिश्चरे हुँदै भारतको नकलबन्द नाकासम्म जाने हुलाकी बाटो समेतले यस क्षेत्रलाई मध्य नाकाको रूपमा परिचित गरेको पाइन्छ। समथर तराईको भूभागदेखि उच्च पहाडी भागसम्म 158.98 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकाको पूर्वमा इलाम जिल्लाको चुलाचुली गाउँपालिका र झापा जिल्लाको दमक नगरपालिका, पश्चिममा मोरङ जिल्लाको लेटाङ नगरपालिका, उत्तरमा पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका र धनकुटा जिल्लाको चौबिसे गाउँपालिका तथा दक्षिणमा मोरङ जिल्लाकै उर्लाबारी नगरपालिका रहेको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार यस गाउँपालिकामा कुल 8309 घर परिवारमा जम्मा जनसङ्ख्या 33,167 रहेको छ। यस गाउँपालिकाको कुल जनघनत्व 209 प्रति वर्ग किलोमिटर रहेको छ भने लैङ्गिक अनुपात 91.95% र औसत परिवार सदस्य 3.99 र साक्षरता दर 82.9% रहेको देखिन्छ। जसमध्ये वडा नम्बर 7 को जनसङ्ख्या पुरुष 2249 र 2529 महिला गरी 4778 रहेको छ। कुल 1244 घरधुरी रहेको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 मधूमल्लाको अधिकांश भूभाग समथर र केही होचो अग्लो भौगोलिक क्षेत्र रहेको छ। 5.13 वर्ग किलोमिटरमा फैलिएको यस वडाको पूर्वमा मावा खोलासँगै झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3, पश्चिममा मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 2 र 6, दक्षिणमा मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 9 र उत्तरतर्फ वडा नम्बर 8 मावा नुनसरी सामुदायिक वन क्षेत्र पर्दछ। यस वडामा मिक्लाजुङ गाउँपालिकाको केन्द्र मधूमल्ला बजार 7 र 9 मा फैलिरहेको छ भने बजारको आधा जस्तो भाग वडा नम्बर 7 मा फैलिएको छ। यस वडामा एक आधारभूत स्वास्थ्य केन्द्र, एक मावा नुनसारी सामुदायिक वन उपभोक्ता समूह, अनौपचारिक शिक्षाको क्षेत्रमा काम गर्ने एक लेखनाथ पुस्तकालय रहेको छ। वडाले बाल मैत्री वडा घोषणाको लागि कार्यक्रम सञ्चालन गर्दै आएको छ। पूर्ण खोप सुनिश्चित वडा घोषणा भइसकेको छ। बजार र ग्रामीण क्षेत्र गरी फैलिएको यस वडालाई जग्गा वर्गीकरणको काम समेत सम्पन्न गरिसकेको छ। यस वडाको कार्यालय मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 मा बेलगौडेमा भएको र साप्ताहिक रूपमा बजार समेत लाग्दै आएको छ। यस वडामा राई, लिम्बू, छेत्री, ब्राह्मण, नेवार, तामाङ, मधेसी, कामी, दमाई, जोगी, दनुवार लगायतका जात जातिहरू समेत बसोबास रहेको छ। वडाको आफ्नो 4 कोठे पक्की भवनबाट नागरिकहरूलाई युग सुहाउँदो सूचना प्रविधिको अधिकतम प्रयोग गरी चुस्त दुरुस्त छिटो छरितो कार्य सम्पादन गर्दै आएको छ। वडा नम्बर 7 का वडा सचिव तथा इन्जिनियर हरि कोइराला, कर्मचारीहरू आयुष भट्टराई र वर्षा भण्डारी समेत सेवारत रहनुभएको छ। वडा कार्यालयले दिँदै आएको कार्य र सेवाहरूको बारेमा जानकारी दिनुहुँदै वडा सचिव हरि कोइराला।
हुन्छ, नमस्कार। मेरो नाम हरिप्रसाद कोइराला, मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा वडा सचिवको रूपमा कार्यरत छु। अहिले यो वडा कार्यालयमा चाहिँ एकजना योजनाको प्राविधिक हुनुहुन्छ र दुईजना कार्यालय सहयोगीहरू हुनुहुन्छ। जम्मा हामी चारजना कर्मचारीको रूपमा चाहिँ यस कार्यालयमा काम गरिरहेछौँ। वडा कार्यालयमा चाहिँ वडा सचिव चाहिँ स्थानीय पञ्जिका अधिकारीको रूपमा पनि हुने भएको कारणले गर्दाखेरि पञ्जिकाका कामहरू, सम्पूर्ण कामहरू जस्तै जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद र विवाह दर्ता गरी 5वटा पञ्जिकाका कामहरू र वडामा विभिन्न कार्यालयहरूमा चाहिँ हामीले सिफारिस गर्नुपर्ने हुन्छ, ती वडा सिफारिसहरू। अनि वडामा चाहिँ विभिन्न चाहिँ प्रशासनिक कामहरूबाट चाहिँ सरजमिनको रूपमा चाहिँ पत्र आएको हुन्छ, त्यो सरजमिन गर्ने। साथै यो सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, साथै वडा कार्यालयको सिलिङ बजेटको चाहिँ योजना सम्झौता गर्नको लागि आवश्यक सिफारिस गर्ने, योजना अनुगमन गर्ने, उपभोक्ता समिति गठन गर्ने र त्यो कामहरूको चाहिँ कार्यहरू अगाडि बढाउन चाहिँ भूमिका खेल्ने रहेको हुन्छ। साथै वडामा चाहिँ एउटा वडा समिति हुने भएकोले कारणले गर्दाखेरि एउटा वडा समितिमा वडा अध्यक्ष, अरू सदस्य र वडा सचिव चाहिँ सदस्य सचिवको रूपमा चाहिँ काम भइरहेको हुन्छ। हामीले मुख्य रूपमा त अहिले चाहिँ एउटा नीति नियम कानुनमा रहेर मुस्कान सहितकै सेवालाई चाहिँ प्राथमिकता दिएका छौँ। भनेपछि नागरिकहरूलाई चाहिँ उहाँहरूलाई कसरी चाहिँ सहज तरिकाले सेवा दिन सकिन्छ त्यो कुरामा हामी चाहिँ कटिबद्ध छौँ। त्यही आधारले नै हाम्रो सम्पूर्ण कर्मचारी टिमै अगाडि बढेको छ। अनि मुख्य रूपमा त सेवाग्राहीको चेतनाको कुरा पनि रहन्छ। यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पनि कुनै पनि सेवा लिन जाँदाखेरि आवश्यक पर्ने सम्पूर्ण तयारी भएर जानुपर्ने हुन्छ। त्यो कुराको चाहिँ मुख्य भूमिका हुन्छ र हामीले कार्यालयबाट गर्ने सम्पूर्ण कार्यहरू, सहयोगहरू त गर्ने रहेकै हुन्छौँ। किनभने हाम्रो उद्देश्य नै एउटा मुस्कान सहितको कम्तीमा एउटा सेवाग्राही चाहिँ एउटा सन्तुष्टि हुने खालको सेवा दिनको लागि हामी तयार भएको कारणले गर्दाखेरि सेवाग्राहीको पनि एउटा चेतनाको कुरा, उहाँहरूको क्षमताको कुरा पनि रहन्छ। होइन, हामीले वडा कार्यालयको आफ्नो फेसबुक चाहिँ अकाउन्ट छ, त्यस मार्फत पनि हामी सूचना प्रवाह गर्छौँ र सूचना पनि हामी सूचना पेटिकामा राखिराखेकै हुन्छौँ र वडा सदस्यहरूले पनि आफ्नो गाउँटोलमा सूचना प्रवाह गरिरहेकै हुनुहुन्छ।
यस वडाले वडामा रहेका लालीगुराँस, आदर्श, सृजनशील, दृष्टि, यात्री र रिलायन्स टोल गरी 6वटा टोल विकास संस्थाहरूसँग हातेमालो गरी विकासका गतिविधिलाई जनमुखी र परिणाममुखी बनाउँदै लगेको छ। यस्तै बालबालिकाको क्षेत्रमा कार्य गर्न आदर्श बाल सञ्जाल गठन गरी बालबालिकाहरूको हकहितको क्षेत्रमा र संरक्षणको क्षेत्रमा अभिभावकीय भूमिका निर्वाह गर्दै आएको छ। यस वडामा श्री मनोहर जनता मावि, भगवती मावि, चन्द्रोदय आधारभूत विद्यालय गरी 3वटा सामुदायिक र रिलायन्स अङ्ग्रेजी विद्यालय र भानु मेमोरियल अङ्ग्रेजी विद्यालय गरी 2वटा संस्थागत विद्यालयहरू रहेका छन्। उच्च शिक्षा अध्ययनको लागि मिक्लाजुङ क्याम्पस यसै वडामा रहेको छ। क्याम्पसमा बीबीएसम्म पढाइ हुन्छ। यस वडाले शैक्षिक क्षेत्रमा पुर्याएको विकासको बारेमा जानकारी दिनुहुँदै भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेम प्रकाश कोइराला।
नमस्कार, म प्रेम प्रकाश कोइराला, मिक्लाजुङ वडा नम्बर 7 मा रहेको श्री भगवती माध्यमिक विद्यालयको प्रधानाध्यापक। खास गरी हाम्रो चाहिँ संविधान निर्माण भइसकेपछि स्थानीय तहकै अधिकारमा माध्यमिक तहसम्मको शिक्षा भइसकेपछि र 2074 सालमा स्थानीय तह गठन भइसकेपछि हामीले धेरै सकारात्मक सहयोगहरू त्यहाँबाट प्राप्त भएका छन्। त्यसमा हामीलाई सबभन्दा पहिले यो मिक्लाजुङ गाउँपालिकामा विज्ञान विषय 11-12 मा पढाइ हुने विद्यालयहरू नभएको कारणले विज्ञान विषय यहाँ सुरु गर्नुपर्छ भनेर गाउँपालिकाले नै उत्प्रेरणा गरेको हो र गाउँपालिकाले नै विज्ञानको दुईटा प्रयोगशाला निर्माण गरिदिएर हामीले विज्ञान विषयको पठन पाठन सुरु गरेका हौँ। त्यसै गरी विद्यालयको रात्रिकालीन सुरक्षाको लागि सुरक्षा सहयोगीको व्यवस्थापन पनि गाउँपालिकाको तर्फबाट हामीलाई गराइदिनु भएको छ। र यहाँहरूलाई थाहा छँदैछ, राज्यले कक्षा 5 सम्मको नानीहरूलाई दिवा खाजाको व्यवस्था गर्थ्यो। अघिल्लो साल त्यो 15 रुपियाँ प्रतिदिनका दरले दिँदाखेरि हाम्रो पालिकाले रु 5 थपेर त्यसलाई 20 रुपियाँ बनाइदिएर नानीहरूको दिवा खाजालाई अलिक सहज बनाइदिएको थियो। यस्ता सहयोगहरू छन्। त्योदेखि बाहेक हामीलाई शिक्षणमा अनुदान दिने कुरा देखि लिएर हामीलाई त एउटा सिङ्गो स्कुल बस पालिकाको तर्फबाट प्रदान गरिदिनु भएको छ। पालिकाको अनुदानमा हामीले स्कुल बस खरिद गरेका छौँ। त्यसै गरी विद्यालयको भवन निर्माणको लागि पनि लगभग 1 करोडभन्दा बढी पैसा यो पालिका गठन भइसकेपछि हामीलाई पालिकाको तर्फबाट, पालिकाको माध्यमबाट सहयोग भइसकेको छ भवन निर्माणको लागि। पूर्वाधार विकासको लागि पनि राम्रै सहयोगहरू अनि प्रोत्साहन पुरस्कारहरू हामीले प्राप्त गरिरहेका छौँ। हामीलाई पालिकाले आइसिटी, यो CC camera, sound control system लगायतका विषयहरूमा सहयोग गरेको छ। त्यो चाहिँ अलिक अपर्याप्त भइरहेको छ र आगामी बजेटहरूमा चाहिँ हामीलाई आइसिटीको माध्यमबाट पठन पाठन गर्नको लागि सबै कक्षाहरूमा इन्टरेक्टिभ बोर्डहरू प्राप्त हुन सकेदेखि सबै कक्षा र विद्यालयको सबै कम्पाउन्डभरि सिसी क्यामेराको निगरानी गर्न सकेदेखि यो साउन्ड कन्ट्रोल सिस्टमलाई पनि सबै कक्षामा पुर्याउन सकेदेखि हुन्थ्यो भन्ने अपेक्षा गरेका छौँ। नीतिगत सुधारहरू पनि प्रशस्त गर्नुपर्नेछ। अब पालिकाले आफ्नो ढङ्गले शैक्षिक कार्यविधिहरू निर्माण गरेको छ। त्यो शैक्षिक कार्यविधि हामीले चाहिँ स्थानीय शिक्षा ऐनकै रूपमा हामीले प्रयोग गर्दै गरेका छौँ। अब हामी खास गरी आफै नीति निर्माण गरेर प्रयोग गर्ने, लागू गर्ने निकाय होइन। हामी चाहिँ सङ्घबाट नीति निर्माण भएका कतिपय नीतिहरू, विधिहरू, कार्यविधिहरू अनि हाम्रो स्थानीय तहबाट चाहिँ हामीलाई दिएका नीतिहरू, कार्यविधिहरू पालना गर्ने निकाय हो। त्यसलाई हामीले निरन्तर पालना गरेर गइरहेका छौँ। पनि विकास भएको छ। स्थानीय पाठ्यक्रम विकास गर्न म लगायत हाम्रो एउटा टिमले नै पाठ्यक्रम निर्माण गरेको हो र स्थानीय पाठ्यक्रम अन्तर्गतको पाठ्यपुस्तक बनाउनको लागि पनि, पाठ्यपुस्तक तयार गर्नको लागि पनि हाम्रो विद्यालयका साथीहरूले महत्त्वपूर्ण भूमिका खेलेर उहाँहरूकै अगुवाईमा स्थानीय पाठ्यपुस्तक लेखनको काम पनि भइरहेको छ। विद्यालय सञ्चालन गर्न धेरै चुनौतीहरू छन्। पहिलो कुरा त हामीले यो विभिन्न हाम्रा खर्चहरू विद्यालयले धान्न कठिन छ, जुन सरकारले पनि दिँदैन। जस्तो हाम्रो विद्यालयमा गर्मीको सिजनमा एकै महिनामा हाम्रोमा 20-25 हजार रुपियाँ बिजुलीको बिल उठ्छ, तर सरकारले आजसम्म जम्मा विद्यालय सञ्चालन भनेर वर्षभरिमा 30,000 रुपियाँ दिन्छ।
यो वर्षको बजेटमा त्यसलाई बढाएर 1,50,000 बनाएको छ, तर त्यो पनि अपर्याप्त नै छ। अब स्थानीय सरकारको तर्फबाट विद्यालय सञ्चालनको लागि केही रकमहरू थपिदिँदा राम्रो हुन्छ भन्ने लागेको छ।
वडा नम्बर 7 मा लक्ष्मीनारायण तथा शिव मन्दिर, जानकी मन्दिर, नागेश्वरी मन्दिर, साकेला थान, शिव पार्क, सत्य कबीर आश्रम, सिंहदेवी स्थान मन्दिर, लेट्रन रिभाइभल चर्च र ज्योति मण्डलीहरूले वडालाई वसुधैव कुटुम्बकमको सूत्रमा बाँध्न निरन्तर सन्देश प्रवाह गरिरहेको छ। वडालाई विभिन्न विधामा गतिशील बनाउनलाई दीपज्योति युवा क्लब, नवदीप युवा क्लब, इस्टर्न स्टार स्पोर्टिङ क्लब लगायतका क्लबहरूले आफ्नो भूमिका निर्वाह गर्दै आइरहेका छन्। यस्तै ज्येष्ठ नागरिकहरूलाई सुख दुःखका अनुभूति आदान प्रदान गर्न र एक आपसमा भेला भई छलफल गर्न ज्येष्ठ नागरिक चौताराको निर्माण र सञ्चालनमा रहेको छ। नागरिकहरूलाई नियमित स्वास्थ्य सेवा उपलब्ध गराउन वडा नम्बर 7 सँगै सिमाना जोडिएको वडा नम्बर 9 मा गाउँपालिकाले सञ्चालनमा ल्याएको 10 बेडको मधूमल्ला अस्पताल रहेको छ। आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको छ, जसमा सञ्जीव कुमार र सरस्वती भुजेलले उपचार सेवा प्रदान गर्दै आउनुभएको छ। यस्तै यस क्षेत्रमा उल्लेख्य मात्रामा आदिवासी तथा जनजाति समुदायको बसोबास रहेको छ। हरेक वर्ष मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 को कार्यालय परिसर छेउमै रहेको नेपाल आदिवासी जनजाति महासङ्घको पालिका स्तरीय कार्यालय समेत यसै वडामा रहेको छ। वडा र गाउँपालिकासँग समन्वय गरी आदिवासी जनजाति महासङ्घले आदिवासी जनजातिहरूको सांस्कृतिक कार्यक्रमको संरक्षण लगायतका अत्यावश्यक कार्यहरू गर्दै आएको छ।
नमस्कार हजुर, मेरो नाम चन्द्रबहादुर राई, म मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 को वडा सदस्य हजुर। अहिलेको हालको जस्तै 79देखि यताको हामी जनप्रतिनिधि भएर आइसकेपछि हजुर जनजातिहरूलाई पनि जस्तै धेरै पाटातिर समेटिएको छ। जस्तै राईहरूको लागि याएखा मन्दिरको लागि व्यवस्थापन, अब अहिले मन्दिर बन्दै पनि छ। देखि लिएर अब राईहरूको हाम्रो यो उधौली उभौली पर्व, यो पर्वमा पनि केही लगानीहरू गरिराखेर जनजातिहरूको लागि त विशेष गरेर हाम्रो धेरै जातिहरूमा जनजातिमा पर्ने हाम्रो जनजाति आदिवासीको लागि पनि यहाँनिर विभिन्न कार्यक्रमहरू गर्ने, आफ्नो संस्कृति संस्कार झल्काउने कार्यक्रमहरू गरिराखेका छ पालिका मार्फतबाट, वडा मार्फतबाट। आशावादी त धेरै नै उहाँहरू आशावादी हुनुहुन्छ, तर उहाँहरूको आशालाई पूर्ण रूपले हामीले पुरा गर्न चाहिँ सकेका छैनौँ। हामीले क्षमता विकासको लागि कार्यक्रम भनेर समग्र सबै जात जातिलाई हामीले चाहिँ समेटेर नै हामीले कार्यक्रम गऱ्यौँ, क्षमता विकास कार्यक्रमको लागि तालिमहरू दियौँ। अबको दिनहरूमा, आगामी दिनहरूमा हजुर हामीले सकेसम्म जनहितको लागि नै काम गरौँ भन्ने मानसिकता चाहिँ छ। यो नागरिकहरूको माग भन्ने चाहिँ अब सबैको चाहिँ एकमुष्ट भन्दा यस विकास निर्माणमै उहाँहरूको पहिलो माग चाहिँ अहिले मिक्लाजुङमा चाहिँ हाम्रो मिक्लाजुङको वडा नम्बर 7 मा चाहिँ उहाँहरूको अत्याधिक रूपमा विकास निर्माणमै आइराखेको छ। तर उहाँहरूको मागलाई अहिलेसम्म पूर्ण रूपले पुरा गर्न सकेका छैनौँ हामीले। पहिलो कुरो सबैभन्दा त योजना जस्तै उहाँहरूको माग बराबरको हामीले योजना छुट्याउनलाई सकिराखेका छैनौँ भनौँ न प्रष्ट भन्दाखेरि। उहाँहरूको माग धेरै छ, तर हामीले कम मात्रै योजना पार्न सफल भइराखेका छौँ। हाम्रो त लक्ष्य र उद्देश्य त सकेसम्म उहाँहरूको मागलाई पुरा गरौँ, उहाँहरूको जे माग गर्नुभएको छ उहाँहरूले सोचेको कुराहरू पुरा गरौँ भन्ने लक्ष्य र उद्देश्य त हाम्रो हो, तर हामीले सकिराखेका छैनौँ। अब केही चाहिँ अंशहरू चाहिँ केही चाहिँ काम गऱ्यौँ, तर अझै काम गर्नको लागि धेरै नै छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तै वडामा आर्थिक गतिविधिलाई चलायमान बनाउन वडामा यस क्षेत्रकै पुरानो जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले गाउँ गाउँमा सहकारीको माध्यमबाट सर्वसुलभ सेवा पुर्याउँदै आएको छ। यस्तै वडामा क्षितिज बचत तथा ऋण सहकारी संस्था सेवारत रहेको छ। यस्तै कञ्चनजङ्घा बचत र नवोदय बहुद्देश्य बचत तथा ऋण सहकारी संस्थाले सेवा कार्यालय सञ्चालन गर्दै आएका छन्। फरवर्ड माइक्रो फाइनेन्स र सपोर्ट लघुवित्तले समेत सेवा प्रदान गर्दै आइरहेको छ।
वडाले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई सेवा दिँदै आइरहेको छ। वडाले विभिन्न सङ्घ संस्थाहरूसँग समेत समन्वय गर्दै हातेमालो गरी अगाडि बढ्ने प्रयास गरिरहेको छ। साथै वडाले सामाजिक सद्भाव कायम गर्न हरपल प्रयास गरिरहेको छ।
नमस्कार, मेरो नाम डुकुमाया खत्री, मिक्लाजुङ वार्ड नम्बर 7 को म महिला सदस्य। हामीले यो मिक्लाजुङ वडा नम्बर 7बाट कृषकहरूलाई बिउ बिजन अनि कृषिमा प्रयोग हुने औजार, अब औजार भन्नाले त्यस्तै मकै रोप्ने मेसिन, मकै छडाउने मेसिन दिएका छौँ। अनि सिँचाइको लागि बोरिङ पालिकासँग समन्वय गरेर बोरिङ गडाउँदैछौँ। पोहोर 3टा गाडियो, अलि सुक्खा क्षेत्रलाई प्राथमिकता दिँदै अहिले 3टा गाडिँदैछन्। उत्पादन त अब कृषकहरूलाई उत्पादनका लागि अब वडाबाटै सहयोगको आशावादी रहनुहुन्छ जनताहरू। हामीले अब बिउ पल भयो, बिउ बिजन यस्तो वडाले दिए हुन्थ्यो भनेर उहाँहरू आशावादी रहनुहुन्छ हामी वडा जनप्रतिनिधिसँग। तर त्यो दिइराख्न हामीलाई आर्थिक कमजोरको कारण सकिराखेका छैनौँ। अब आर्थिक अनुसार हामीले कृषिको लागि सहयोग पुर्याए जस्तै लाग्छ। कृषक हाम्रा 7 नम्बर वार्डका जन समुदायहरू खुसी नै हुनुहुन्छ, हामीले दिएकै छौँ। मलाई हाम्रो 7 नम्बर वडामा अब धेर कृषि नै बसोबास छ सर, कृषि नै बसोबास बसेको भूगोल हो हाम्रो 7 नम्बर वडा। अब खोला बर्खा घर लान्छ कि भन्ने डर हुन्छ, तर सिँचाइ गर्ने बेलामा हाम्रो सिँचाइ पैनी नहरको आवश्यक छ। सिँचाइ गर्न किसानहरूले भने जस्तो पाउनु हुँदैन। अब त्यो हामीलाई मलाई चाहिँ लाग्छ हाम्रो यो मिक्लाजुङ 7ले यो हाम्रो कृषकहरूलाई पैनी व्यवस्थित रूपले पैनी गरिदिए हुन्थ्यो भनेर जनताको आश्वासन पनि त्यसमै छ सर।
मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 मा रहेको देवीस्थान सिमसार पर्यटकीय क्षेत्र यस क्षेत्रको मुख्य पर्यटकीय गन्तव्य हो। यस क्षेत्रको ऐतिहासिक महत्त्व समेत रहेको छ। यसै क्षेत्रमा साकेला थान, Lateral Revival Church, Shiv Park, Children Park, खुल्ला व्यायामशाला युवाहरूलाई खेलकुदका गतिविधिहरूमा समावेश गर्ने उद्देश्यले निर्माण हुने क्रममा रहेको प्रस्तावित रङ्गशालाले यस वडाको गरिमालाई उच्च बनाएको छ। वडा नम्बर 7 प्रशस्त मलिलो र केही खोला बगर क्षेत्र दुवै भए पनि कृषिको प्रचुर सम्भावना बोकेको वडाको रूपमा लिन सकिन्छ। वडाका पौरखी कृषकहरूलाई खेतबारीमा सिँचाइ गर्न मावा डाँगी पैनी, नुनसरी खोला पैनीले साथ दिँदै आएको छ। सिँचाइलाई अझ व्यवस्थित गर्न वडा कार्यालय, मिक्लाजुङ गाउँपालिका र वडा कार्यालयले सिँचाइ डिभिजन कार्यालय भूमिगत सिँचाइ आयोजनासँग समन्वय गरेर ड्युब ट्युबवेल समेत सञ्चालनमा ल्याएको छ। दर्जनौं सङ्ख्यामा साना तथा मझौला बोरिङहरूको सञ्चालनले कृषिलाई थप प्रभावकारी बनाउँदै ल्याएको छ।
नमस्कार, मेरो नाम चन्द्रप्रसाद दाहाल। यस मावाडाँगी ड्युब ट्युबवेल सिँचाइ परियोजनाको चाहिँ म अध्यक्ष। यो चाहिँ भूमिगत जल सिँचाइ योजनाबाट चाहिँ हामीहरूलाई प्राप्त भएको योजना हो। यसमा चाहिँ लगभग 30 देखि 40 बिघा भ्याउने क्षमता छ। यसमा चाहिँ 15 एचपीको मोटर राखिएको छ, भित्र 15 एचपीको छ र यसले चाहिँ हामीहरूले लगभग लगभग 60 घरले चाहिँ उपभोग गरिराखेको छौँ अहिले। यसमा थप अरू पानीको मात्रा थप पर्याप्त भयो भने यसलाई बढाउने पनि छौँ। र हामीहरू यसभन्दा अगाडि चाहिँ पानीको लागि ब्याड राख्ने भयो, हिउँदे बाली आलु सालुको लागि चाहिँ हामीहरू यहाँदेखि लगभग 1-1.5 घन्टा हिँडेर खुइके जानुपर्ने, त्यसमा पनि पानी ल्यायो भने लुकेर ल्याउनु पर्ने, भागाभाग हुन्थ्यो, पानीको चाहिँ एकदम समस्या थियो। एकलौटी यो दुम्सेतिर पानी लाने प्रथा छ अहिले पनि यता खोलाको चाहिँ, र अलिकति हामीहरूलाई बर्खा मात्रै सजिलो थियो खोलाको पानी। हिउँदे बाली लानेलाई चाहिँ अहिले लगभग लगभग यसले राम्रो गरिरहेछ। खेतबारीहरू बाँझो छैन अहिले, सबैले मकैहरू लगाइरहेछन्, उन्नत जातका मकैहरू राम्रो उत्पादन दिने मकैहरू लगाएको छ, सबैको राम्रै छ अहिले।
यसमा हामीहरूलाई चाहिँ यस भूमिगत जल सिँचाइले चाहिँ एकदम राम्रो धेरै काम दिएको छ। त्यस योजनालाई चाहिँ हामीहरू धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। मिक्लाजुङ 7 वडाध्यक्ष लगायत मिक्लाजुङ गाउँपालिका उपाध्यक्ष सबै अध्यक्षहरूलाई चाहिँ यसमा चाहिँ हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो मरुभूमि जस्तो ठाउँमा ल्याएर चाहिँ पानीको लाइनको विस्तार गरिदिएर चाहिँ पानी चलाइदिनु भएको छ। त्यसमा चाहिँ गाउँपालिका टिम सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
वडाका किसानहरूलाई पटक पटक गरी कृषि बिउ बिजन वितरण गरिसकिएको छ। यसबाट वडाका अगुवा कृषकहरूले लाभ समेत प्राप्त गर्दै आउनु भइरहेको छ।
मेरो नाम चाहिँ गोपाल बोहरा। कृषि पेसाबाट सन्तुष्टि छु, किनभने गर्दाखेरि हुन्छ, किनभने तर यस जे गरिन्छ त्यसैमा ध्यान दिनुपर्छ। तपाईँले यता तरकारी खेती पनि गर्छु, अरूतिर पशुपालन पनि गर्छु, प्लस अरू धान खेती, मकै खेती यावत सबै गर्छु भन्नु भने चाहिँ हुँदैन। जे कुरामा तपाईँलाई चासो छ, जानकार हुनुहुन्छ, त्यसमै लागि पर्नुभयो भने जे गरे पनि एउटा कुरा गर्नुहोस् भन्छु म चाहिँ, राम्रो हुन्छ। मैले गरिरहेको छु, विगत 10 वर्षदेखि गरेको हो मैले। मेरो चाहिँ यहाँभन्दा अगाडि, यहाँ आउनुभन्दा अगाडि चाहिँ पहाड चाहिँ भोजपुर हो। उहाँ भोजपुरमा पनि मैले तरकारी खेतीमा चासो लिएर ठुलो भोल्युममा नगरे नि सानो भोल्युममा पहाडदेखि नै गरेको मैले। थोरै थोरै म पहाडदेखि नै यस्ता कृषिका कार्यक्रमहरूमा चासो दिने, त्यस सम्बन्धी जानकारी लिने गर्थेँ, पहिलेदेखि नै चासो थियो। र यहाँ तराईमा आइसकेपछि चाहिँ अब झनै अब पहाडको भन्दा अलिकति जीविकोपार्जन गर्न कठिनाइ अवस्था भएको कारणले गर्दा कसो गर्दा चाहिँ अब जीविका चलाउन सकिन्छ भन्ने हिसाबमा अब त्यही पहिलेकै अब पुरानै पेसो, अब अरू त्यत्रो अब धेरै पढेर जागिर खानेतिर गइएन। अब हामी पहिलेदेखि नै कृषकै भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ के चाहिँ हुन सक्ला त भन्दाखेरि अब मैले धेरैतिरबाट सुझावहरू सल्लाहहरू लिएँ, सामाजिक सञ्जालबाट पनि हेरेँ। अनि यो टनेल खेती चाहिँ व्यवसायिक तरिकाले बेमौसमी तरकारी खेतीबाट चाहिँ राम्रो प्रोफिट छ है भन्ने सबैतिरबाट अब मिडियाबाटै धेरै जस्तो चाहिँ सामाजिक सञ्जालबाटै थाहा पाएको कारणले गर्दाखेरि सुरुमा मैले 20 बाई 40 को टनेल एउटाबाट सुरु गरेको। अब अहिले मसँग भन्नुहुन्छ भने लगभग 30 बाई 100, 40 बाई 100 का मसँग 7-8 वटा टनेल छन्। अझै विस्तार गर्ने क्रममा छु, देख्न सक्नुहुन्छ। म अहिले व्यवसाय नै तरिकाले यसैमा आत्मनिर्भर भएको चाहिँ 5 वर्ष भयो। सानो भोल्युममा गरेको, थोरै थोरै चाहिँ मैले 10 वर्ष भयो गरेको। अब हाम्रो आवश्यक मात्रा पाउनुपर्ने सेवा सुविधा सबै चाहिँ नभनौँ, जे होस् पाउँदै नपाएको पनि होइन, जिरै पनि होइन, जे होस् थोर बहुत रूपमा अब हाम्रो बजेटै सानो भोल्युमको भएर होला, हामीले अपेक्षा अनुसार चाहिँ नपाएको, तर वडाबाट पनि पालिकाबाट पनि सहयोग पाएकै छ, किन पाइरहेकै छ, थोरै थोरै समन्वय भइरहेको छ निरन्तर। हामी के अरे पालिका र वडासँग समन्वय गरेर काम गरिरहेको छौँ। सहयोग थोर बहुत सहयोग भइरहेकै छ।
यस वडामा मावा खोला, राम्री खोला, बक्रा खोला बग्ने गर्दछन्। यस्ता खोला तथा खोलीमा नागरिकहरूलाई आवात जावात गर्न सहज होस् भन्ने हेतुले वडा कार्यालयले प्रशस्त प्रबन्ध व्यवस्थापन गरेको छ।
हजुर नमस्कार। हजुर नमस्कार, म भूमि कोइराला, यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 को वडा सदस्य। हामीले हाम्रो वडा नम्बर 7 को अब मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 को तर्फबाट तुलनात्मक रूपमा चाहिँ हामीले अन्य वडाभन्दा अलिकति युवाहरूलाई प्रोत्साहन हुने कार्यक्रम हामीले ल्याएका छौँ र हामीले गरेका पनि छौँ भन्ने हाम्रो बुझाइ हो। जस्तै हामीले उदाहरणको लागि भन्दा हाम्रो चाहिँ अब यसो युवाहरूलाई चाहिँ खेल सम्बन्धी युवा प्रोत्साहन गराउनका लागि हामीले फुटबल भयो, भलिबल भयो र यस्तै युवाहरूले चाहिँ मन पराउने खेलहरू अलिकति हामीले आर्थिक रूपमा र भौतिक रूपमा पनि सहयोग गरेर युवा प्रोत्साहनको लागि अलिकति राम्रो कार्यक्रम ल्याएका छौँ। अन्य वडाको तुलनामा हाम्रो यो 7 नम्बर वडाले चाहिँ अलिक राम्रो युवाहरूको लागि कार्यक्रम ल्याएको छ भन्ने मेरो बुझाइ हो सर। हामीले तालिम दिएका छौँ सर, जस्तै अब बारिस्ता तालिमहरू भयो, युवा प्रोत्साहनको लागि ड्राइभिङ तालिमहरू भयो, अब स्वदेश तथा विदेशमा यसो रोजगारमूलक भएर बस्नको लागि उहाँहरूले रुचाएका तालिमहरू हामीले चाहिँ वडाको तर्फबाट हामीले वडा बजेटबाटै हामीले चाहिँ कार्यक्रम चलाएर उहाँहरूलाई चाहिँ लाभान्वित हुने कामहरू पनि गरेका छौँ। र वडाबाट नसक्ने अलि ठुलो खालको भए हामीले पालिका र प्रदेशसम्म सिफारिस गर्ने काम पनि वडाबाट भएको छ भन्ने हाम्रो बुझाइ। थोरै अब हामीले भन्नै पर्छ, थोरै विडम्बना पनि हो। सकेसम्म हाम्रो उद्देश्य भनेको उहाँहरूलाई रोजगारमूलक बनाउने, व्यावसायिक बनाउने र आय आर्जन होस् भन्ने हाम्रो अब लक्ष्य र उद्देश्य त त्यही नै हो। तर अलिकति विडम्बना चाहिँ के छ त भन्दा युवाहरूसँग अलिकति त्यो अनुसार जति हामीले सोचेका छौँ त्यो अनुसार चाहिँ अलिकति नपाएको देखिन्छ। तालिम लिने अनि त्यसपछि उहाँहरू गएर व्यावसायिक रूपमा चाहिँ हामीले देख्दाखेरि अलिक कम सङ्ख्यामा चाहिँ भएको देखिन्छ। यसको लागि अझै हामीले उहाँहरूलाई चाहिँ मानसिक रूपमा पनि उहाँहरूको चाहिँ बुझाइमा समस्या भए प्राविधिक ज्ञान पनि दिने हाम्रो सोचाइ रहेको छ। अहिले युवाहरूको लागि त हामीले युवा लक्षित कार्यक्रम प्रत्येक साल हामीले चाहिँ अलिकति सिलिङ बजेटबाट पनि हामीले अघि पनि मैले भने, फेरि पनि म दोहोऱ्याउँछु, आर्थिक तथा भौतिक रूपमा चाहिँ हामीले युवा लक्षित कार्यक्रमहरू अलि म्याक्सिमम ल्याउनुपर्छ भन्ने नै हाम्रो बुझाइ हो। किनभने अहिले युवाहरू चाहिँ देशव्यापी रूपमै वडा नम्बर 7 मा मात्रै नलागेर सयौँ युवाहरू विदेश पलायन, अब यहाँ पनि अलिकति विसङ्गति विकृतितिर जाने भएकोले अलि बढी युवा लक्षित कार्यक्रम ल्याउने हाम्रो योजना रहेको छ। र समग्रतामा हेर्दाखेरि नि अहिले युवा लक्षित कार्यक्रम नै हामीले अगाडि बढायौँ भने सामान्यतया विकास निर्माणकादेखि लिएर अब युवाहरूले भनिन्छ नि त, युवा भनेको पूर्वाधार हो, पूर्वाधार चाहिँ युवाहरू भने विकासका पूर्वाधार हुन् भनेर अलिकति युवा लक्षित कार्यक्रम नै हामीले बनाउने हाम्रो जमर्को रहेको जानकारी गराउँछु।
युवाहरूका लागि वडा र पालिकाले विभिन्न खालका कार्यक्रमहरू ल्याउँदै आएको छ। युवाहरूमा प्रशस्त मात्रामा अवसर र चुनौतीहरू पनि देखिएका छन्। युवा मैत्री वडा र पालिका बनाउनको लागि वडाले विभिन्न किसिमका प्रयास समेत गर्दै आइरहेको छ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 वासीको लागि सपना कालो पत्रे सडकलाई वडामा विस्तार गर्नको लागि मधूमल्ला चोकदेखि नाइटेपानी चोक, नाइटेपानी चोकदेखि मावा नुनसरी सामुदायिक वन सडक, मधूमल्ला भगवती मावि हुँदै वडा कार्यालयसम्म सडक, वडा कार्यालय हुँदै नयाँ बस्ती सडक, अन्य आग्ले सडकहरू बजार क्षेत्रको मुख्य क्षेत्र प्राय सबै कालो पत्रे सडक बनिसकेका छन्।
नमस्ते, म सुशील चौहान, मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 को वडाध्यक्ष। यो मधूमल्ला गाविस हुँदै गर्दाखेरि अब गाविस सानै हो नि त है, अनि त्यति बेला अब बजेटहरू पनि कम हुने होला। अनि हामी जब निर्वाचित भएर आउँदै गर्दाखेरि चाहिँ अब पालिका भएपछि अलिक ठुलो भयो नि त होइन, एरिया बाँधियो, पब्लिकको घनत्व पनि बढ्यो होला। त्यसबाट आउँदै गर्दाखेरि चाहिँ अब नीति नियम आफै बनाउने आफै गर्ने कुरो हुँदै गर्दाखेरि अहिले चाहिँ अब पहिलेभन्दा धेरै आकाश जमिनको फरक छ विविध कुराहरूमा, जस्तै भौतिक संरचना, पूर्वाधारहरूदेखि लिएर होइन सबै कुराहरू अलगै छ। त्यो देख्दै मात्रै पनि पहिलेको मधूमल्ला गाविस र अहिलेको त्यही मिक्लाजुङ गाउँपालिका हुँदै गर्दाखेरि धेरै फरक छ। अब विद्यालयको अवस्थामा कस्तो छ भने हाम्रो मिक्लाजुङ वडा नम्बर 7 मा चाहिँ दुईवटा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ 3वटा छन्, जसमा एउटा चाहिँ मनोजनता क्याम्पस पनि हाम्रो त्यहाँ पढाइ हुन्छ ब्याचलरसम्म, अर्को एउटा भगवती मावि छ, अनि चन्द्रोदय आधारभूत भन्ने यहाँ सिसोली क्षेत्रमा छ। र अरू प्राइभेट सेक्टरका चाहिँ बोर्डिङहरू पनि भानु र अर्को हाम्रो रिलायन्स छ, ठिकै छ, यसलाई सुधार गरिएको कुरा अवस्थाहरू छन्। र भौगोलिक स्थितिमा भौतिक पूर्वाधारहरू चाहिँ कस्तो छ भनेदेखि अलिकति यो पूर्वपट्टि चाहिँ हाम्रो मावा खोला रहन्छ, पश्चिमपट्टि चाहिँ नुनसरी खोला, अनि यो खोला क्षेत्रमा चाहिँ कस्तो रहेछ भने यो अलिक डाँडा क्षेत्र चाहिँ बजार एरिया पनि भयो, यहाँ चाहिँ सरकारको नीति अनुसारको चाहिँ विकास गर्ने कुरामा भौतिक संरचना बाटो कालो पत्रे गर्नु पर्यो भने पनि त्यहाँ चाहिँ पब्लिकको कन्ट्रिब्युसन भन्छ नि है, त्यो चाहिँ साझेदारी पैसा निस्किन्छ, घनत्व बढी भएको कारणले गर्दाखेरि साझेदारी निस्किन्छ। त्यो साझेदारीको पैसाको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिक चाँडो काम हुन्छ। तर खेतीयोग्य जमिन चाहिँ कस्तो भनेदेखि पहिले खोला पसेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यता डाँडा क्षेत्रमा चाहिँ बजार क्षेत्रमा चाहिँ तपाईँको चाहिँ 400 मिटर चाहिँ पिच हुने भयो अथवा ड्रेन लाग्ने भयो भने यता चाहिँ मरेर 50 मिटर हुन्छ, भनेको पानी उम्रिन्छ, हिलो छ, अनि दबाब भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मुनिबाट चाहिँ 4 फुट मुनिबाट र अनि 4 फुट 3 फुटको चाहिँ चौडाइ लिएर आउनु पर्यो प्लम लाउनको लागि पनि। अनि बजार क्षेत्रमा चाहिँ अब साझेदारी पनि बढी, तर पब्लिकलाई चाहिँ के लाग्छ भने बजार क्षेत्रमा चाहिँ बढी विकास भयो, तर गाउँ क्षेत्रमा चाहिँ कम भयो भन्दाखेरि त्यो चाहिँ बुझाबुझ नभएको कारणले गर्दाखेरि। तर पनि समग्र रूपमा चाहिँ अहिले जुन मिक्लाजुङ 7 नम्बरमा चाहिँ पहिले हिजोको दिनमा चाहिँ जताततै टेम्पो नजाने स्थिति थियो, तर अहिले यो जुन डाँडा भनेको बजार क्षेत्रमा चाहिँ बजार व्यवसाय पनि भएको हुनाले पब्लिकको चाहिँ कन्ट्रिब्युसन भएको कारणले गर्दाखेरि मेन सडकहरू चाहिँ पिच भएको अवस्था छ र भित्री ग्रामीण बाटोहरूमा पनि जुन शाखा बाटोहरूमा पनि पिच हुने ठाउँमा पिच नभए ब्लक लाउने कार्यहरू चाहिँ लगभग सकिएको अवस्था छ। र बाँकी जुन मैले अघि माउडागी र सातपत्रे यता हाम्रो भन्छौँ है, त्यो सिसोली क्षेत्र, बालाटुङ क्षेत्रहरूमा पनि ड्रेनहरू बनाएर ठाउँ ठाउँमा पिचको अहिले सुरु अवस्था छ। र हामीलाई चाहिने संरचनाहरू विभिन्न मन्दिर, मठ मन्दिरहरू, बस्ने पौवा, बजार व्यवस्थाहरू पनि अब क्रमशः भइरहेको छ।
पूर्वी नेपालको समृद्धिको रूपमा रहेको उर्लाबारी मधूमल्ला रवि सडक समेत 7 नम्बर वडा भएर जाने साथै मदन भण्डारी राजमार्ग समेत नजिकै रहेकोले सडक सञ्जाल उत्कृष्ट नमुनाको वडा मान्न सकिन्छ वडा नम्बर 7लाई। वडामा उच्च स्तरीय ग्राभेल सडकहरू पनि प्रशस्त मात्रामा बनेका छन्। नाइटेपानीबाट लेटरेन चर्च मार्ग, नाइटेपानीबाट वन अफिस मार्ग, रिलायन्स टोल सडक कालोपत्री, आदर्श टोल सडक कालोपत्री, वडा कार्यालयबाट नयाँ बस्ती सडक कालोपत्री साथै सहायक सडकहरूमा इन्टरलक कार्य सम्पन्न भएको छ। यस्तै बेलगौडेबाट मलामीटार जाने सडक कालोपत्री हुने क्रममा रहेको छ। वडामा सबै योजना सम्पन्न भए भन्दा पनि निरन्तर रूपमा सम्पन्न हुने क्रममा रहेका छन् भने वडा नम्बर 7 को भौगोलिक बनावटका कारण काम निकाल्न केही जटिल भए तापनि बलाटुङ क्षेत्र, मलामी टहरा, सिसौली यस्तै वडा नम्बर 7 को लागि डाँगी क्षेत्रमा अझ परिष्कृत र युग सुहाउँदो विकासलाई निरन्तरता दिने कार्य भइरहेको छ। हिजो बाटोघाटोको विकराल समस्या खेप्दै आएको बलाटुङ र डाँगी क्षेत्रमा समेत सडक सञ्जालको विकासको क्रमले सरलता ल्याउँदै गएको छ। वडाले श्री मावा नुनसरी सामुदायिक वन क्षेत्रमा विभिन्न जातका बोट बिरुवाहरू वृक्षारोपण कार्यक्रम गरी वन तथा वातावरण सम्बन्धी कार्यक्रम समेत गर्दै आइरहेको छ। यस्तै काजक्रिया गर्न, दाह संस्कारको लागि दाउरा व्यवस्थापनको लागि रकम विनियोजन गर्दै आएको छ। वडा र पालिकाले दलित तथा महिला लक्षित कार्यक्रमहरू प्रशस्त मात्रामा गर्दै आएका छन्। आगामी दिनहरूमा पनि यस्ता दलित समुदाय लक्षित कार्यक्रमहरू प्रशस्त ल्याउने क्रम जारी नै रहेको छ।
नमस्कार, मेरो नाम पवित्रा विश्वकर्मा, म मिक्लाजुङ वडा नम्बर 7 को दलित महिला वडा सदस्य। हामीले सर्वप्रथम त म एउटा महिला पनि अनि दलित महिलाको एउटा नेतृत्व गर्दै गर्दाखेरि मैले चाहिँ दलित समुदायको लागि चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ वडामा हरेक वर्ष गर्ने गरेका छौँ। त्यसमा चाहिँ हामीले दलित समुदायको स्तर उन्नति गराउनका लागि चाहिँ उहाँहरूलाई चाहिँ जस्तै व्यवसायी बन्नेहरूलाई व्यवसाय गर्नका लागि आरनहरू वितरण गरेर, त्यस्तै अब बजारमा बस्ने हाम्रो ग्रामीण क्षेत्र र अलिकति बजारमा मिक्स छ यहाँको बसाइ। त्यसमा चाहिँ ग्रामीण क्षेत्रमा अब कृषिमा आबद्ध हुनेहरूलाई कृषिको कार्यक्रमहरूमा आबद्ध गराएर होइन, अब यहाँ बजारमा चाहिँ ठेला गाडीहरू दिएर जस्तै क्षमता विकासका तालिमहरू, कानुनका कुराहरू, यस्ता कुराहरू चाहिँ हाम्रो समुदायमा गर्दै आएका छौँ। र हामीले युवाहरूलाई लक्षित गरेर दलित समुदायका युवा भाइबहिनीहरूलाई पनि उहाँहरूलाई ड्राइभिङ तालिमहरू गराएका छौँ। ड्राइभिङ तालिम जस्तै उहाँहरूको आर्थिक कुराहरूलाई पनि सहज होस् भनेर बाख्रा पाठाहरू दिने, सुँगुर पाठाहरू दिएर चाहिँ त्यसलाई माउ बनाएर त्यसबाट बच्चा उत्पादन गरेर चाहिँ बेचबिखन गरेर आर्थिक कुरामा सहज होस् भनेर त्यस्तो कार्यक्रमहरू पनि घर बस्ने गृहिणीहरूलाई चाहिँ त्यो कार्यक्रमबाट पनि सहज गराएको छौँ। विभिन्न कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई आबद्ध गराएर अहिले गरिरहेको अवस्थाहरू छ। र हाम्रो चाहिँ भर्खरै महिलाहरूलाई नौमती बाजाहरू किनेर महिला दिदीबहिनीहरूलाई तालिम दिएर उहाँहरूले चाहिँ अहिले नौमती बाजामा चाहिँ आबद्ध भएर नौमती बाजा संरक्षण महिला समूह हाम्रो 7 नम्बर वडाका दलित महिला दिदीबहिनीहरूको छ। उहाँहरूले चाहिँ त्यसमा विभिन्न ठाउँमा गएर त्यो तालिम लिएर चाहिँ अहिले उहाँहरूले आर्थिक रूपमा पनि सहज हुँदै र विभिन्न ठाउँमा गएर चाहिँ बजाइरहेको अवस्थाहरू छ। वडाले अझ अब उहाँहरूलाई विशेष गरी चाहिँ अहिले मोटिभेट अब जस्तै उहाँहरूलाई चाहिँ अलिकति केही कार्यक्रमहरू गर्नलाई पनि अहिले सहज सँगसँगै अप्ठ्याराहरू पनि छन्। यो दलित लक्षित कार्यक्रमहरू हामीलाई गर्न चाहिँ अब कतिपय कुराहरूमा चाहिँ हामीले यहाँ योजना छुट्याएको हुन्छौँ अनि आउनुहोस् योजनाहरूमा बसेर छलफल गरौँ भन्दाखेरि अलिकति हामीले चाहिँ जुटाउन पनि नसकेको अवस्थाहरू पनि छ। त्यसमा चाहिँ अब अलिकति अब आफ्नो जीविकोपार्जन गर्नको लागि उहाँहरूले पनि काम गर्न जानुपर्ने स्थितिहरू हुन्छ। त्यो हुँदा पुरा समय आएर यहाँनिर चाहिँ यहाँको तालिमहरूमा कुनै कार्यक्रममा सहभागी हुन नसकेको अवस्थाहरू छ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ हामीसँग हातेमालो गरेर आइदिए हाम्रो आह्वानलाई पनि उहाँहरूले सहजीकरण गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अब आउने दिनमा चाहिँ बजेटहरूमा उहाँहरूको विशेष गरी त स्वास्थ्य शिक्षा होइन, अनि यस्तै अब अहिले आर्थिकको कुराहरू छ, महँगाइ छ, यस्तै कुराहरूलाई चाहिँ फोकस गरेर ठोस कार्यक्रमहरू ल्याएर चाहिँ उहाँहरूलाई एउटा रोजगारी बनाउन पाए हुन्थ्यो भन्ने कुराहरू नै छ। र अब अहिले विशेष गरी युवा भाइ बहिनीहरू हुनुहुन्छ दलित समुदायका पनि, उहाँहरूलाई चाहिँ अब वैदेशिक रोजगारको लागि कुनै कामहरू गराएर सिपमूलक अब हामीले बारिस्टा तालिमहरू त गराइरहेको अवस्थाहरू छ, त्यस्तोमा जोडेर उहाँहरूलाई कामको स्किलहरू सिकाएर स्वदेशमै भए पनि विदेशै गए पनि कामको स्किल थाहा भएपछि गर्न सहज होस् भनेर चाहिँ हामीले युवाहरूलाई त्यस्तै तालिमहरूमा नै जोडिरहेको अवस्था छ। र अझै आउने दिनमा पनि त्यस्तो कार्यक्रमहरू ल्याउन सके उहाँहरूलाई अलिक सहज हुन्छ भन्ने हामीलाई लाग्छ।
वडा कार्यालयको पहलमा वडा नम्बर 7 टुकुरे र हाटखोलामा समेत साप्ताहिक हाटबजार र पशु बधशालाको संरक्षण तथा व्यवस्थापन गरिएको छ। सँगै टुकुरेमा सार्वजनिक शौचालय निर्माण गरिएको छ।
विद्युत पनि सबै ठाउँमा छँदैछ। यहाँ चाहिँ एउटा चाहिँ हाम्रो दुईटाबाट चल्छ, भनेको नेपाल विद्युत प्राधिकरणबाट बढी मात्रामा चल्छ र केही मात्रामा संस्थागत रूपमा चाहिँ यो अर्को एउटा प्रोजेक्ट पनि चल्छ, जो 7 नम्बरको माथिल्लो भूभागमा चाहिँ त्यहाँ चाहिँ हाम्रो त्यो संस्थाले चलाएको चाहिँ हिमचुली भन्ने संस्था छ, त्योबाट चल्छ। र पिउने पानी चाहिँ प्रायः जसो गरेर पहिलेको इनारहरू चाहिँ अब मासिँदै आएको छ, प्रत्येक घरमा ट्युबवेल छ, त्यहाँबाट पनि नभएर अहिले मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 चाहिँ खानेपानी चाहिँ उपभोक्ताबाट चाहिँ त्यो पाइपलाइन विस्तार गरेको छ, त्यहाँबाट चाहिँ समिति भएर चाहिँ त्यो पिउनु गरेको छ अहिलेसम्म। अवसरहरू यो अब मेन त बजार क्षेत्र पनि भएको कारणले गर्दाखेरि अब सबै कुरा, सबै भन्नाले जस्तै हस्पिटलको कुराहरू होइन, क्याम्पसको कुराहरू, अनि बजार भएको कारणले गर्दाखेरि यहाँको आय स्रोत पनि अलिक बढी छ होइन। जस्तै बाख्रा बजार भयो, सुँगुर बजार भयो होइन, बजार जति र आदि बजार यहाँ भएको कारणले गर्दाखेरि सम्भावित अब आउने दिनहरूमा पनि बढ्ने क्षेत्रहरू पनि फेरि यही सिसोली र मावाडाँगीतर्फ नै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अन्य बजारीकरण गऱ्यो भने जस्तै पहाड हाम्रो 1 नम्बर चाहिँ अब पहाड पनि पर्छ, 2 नम्बर उताबाट आएको जुन कृषि सामग्रीहरू चाहिँ यहाँनिर हामीले चाहिँ डम्पिङ गर्न सक्यौँ भने यहाँ उपज भएको सामग्री यहाँ खपेर बाहिर लाग्न नसक्यो भने पनि त्यो चाहिँ कृषकहरूको लागि पनि राम्रो हुन्छ। जस्तै अब अहिले हेर्दाखेरि हिउँदाको समयमा खोला देखिन्न, तर बर्खामा चाहिँ तपाईँको चाहिँ खोला मावा खोलाले पनि अब धनजन नै क्षति गर्ने गरी अब बक्रा त झन् होइन हाम्रो देशव्यापी रूपमा यसको न्युजहरू हेरिराख्नु भएको होला यहाँहरूले, त्यो पनि जोखिम छ। र अहिलेको स्थितिमा चाहिँ के छ भने अराजकता बढी, नहुने कुरो छ भने पनि ठिक छ, त्यो त नहुने कुरो नीतिमा पर्दैन हजुर भन्दा बुझाउन सकिन्छ, तर बुझेर पनि नबुझ्नेहरू चाहिँ अस्ति जेएनजीको लफडा पछाडि चाहिँ केही भन्यो भने अब तोडफोड कार्यालयहरू होइन, भोलि हुल बाँधिने, अहिले काम गर्न पनि समस्या छ नि, सायद यहाँ मात्रै नभएर अन्य ठाउँ पनि। अब हामीले नीति तथा कार्यक्रम अन्तर्गत काम गर्दै जाँदाखेरि कतिपय कुरा हामीले सम्पादन गरेकोले मात्रै नपुगेर यहाँहरूलाई पनि यस वडा समग्र वडावासीहरूलाई पनि यहाँहरूको सल्लाह सुझाव अनि हामीले वडालाई राम्रो गर्नको लागि सेवा हुबहु दिनको लागि चाहिँ के के सेवा गर्नुपर्छ यहाँहरूको सल्लाहको पनि अपेक्षा पनि राख्छु म चाहिँ, र उहाँहरूको सल्लाह बमोजिम चाहिँ हामी अगाडि बढ्नेछौँ। अहिलेसम्म उहाँहरूसँग हातैमालो गरेर जोड्दै गर्दाखेरि उहाँहरूको सल्लाहको एकदम खाँचो छ मलाई चाहिँ।